नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले क्रान्तिकारीहरुको लडाईं अझै नटुङ्गिएको बताएका छन्। आज काठमाडौँमा गणतन्त्र सेनानी सम्मान कार्यक्रममा उनले जनताका लागि गणतन्त्र बनाउन अझै बाँकी रहेको बताएका हुन्। अध्यक्ष दाहालले जनयुद्ध उत्कर्षतिर जाँदै गर्दाका प्रमुख राजनीतिक दलहरू नै अहिले सत्तामा रहेको उल्लेख गर्दै गणतन्त्र खतरामा रहेको उल्लेख गरे।
दलाल पुँजीपतिहरू, नोकरशाहहरू, बिचौलियाहरूको हितका निम्ति प्रयोग गर्नेछन् भने हामी क्रान्तिकारीहरूले त्यो गणतन्त्रलाई जनताको गणतन्त्र बनाउनेतिर फेरि एउटा लडाईँ लड्नु पर्नेछ भनेर त्यति बेला भनिएको थियो। मलाई लाग्छ तपाईँ कमान्डर कमरेडहरूलाई त्यो स्मरण पक्कै पनि छ। हामी सबै माओवादी युद्धका सहभागीहरू या क्रान्तिकारी आन्दोलनका सहभागीहरू सबै एकताबद्ध हुनै पर्ने आवश्यकता पैदा भएको छ।
सबै कम्युनिस्ट एक हुनुपर्ने आवश्यकता औल्याउँदै अध्यक्ष दाहालले देशलाई गणतन्त्रमा रहनबाट कसैले रोक्न नसक्ने टिप्पणी समेत गरे। अध्यक्ष दाहालले आफूहरू अहिले पनि जनयुद्धका जस्तै विपक्षमा रहेको उल्लेख गरे। क्रान्तिकारीहरूले जनताको गणतन्त्र बनाउनेतिर फेरि एउटा लडाईं लड्नुपर्ने आवश्यकता देखिएको उनको भनाइ छ।